पुलिस बोलाउँछ रे गिरीले, मलाई आइज भनेको छ, केही जानी केही भइहाल्यो भने तँलाई छुस्सो मिसकल दिन्छु, आइस है भनेर भने। अँ हुन्छ, कता के पर्छ म छु त भने। अनि निस्केर हालेँ। अनि अब कहिले के पाराले बोलेको हुन्छ नि त, त्यो हिसाबले सोचेँ। अनि निस्केर गएँ। त्यसपछि मेरो मनैले मानेन, घरिघरि एकपल्ट म्यासेज गरेँ। अनि के भएको तिमीहरूको, बाहिर यताउता गर्नभन्दा आज शनिबारको दिन यहाँ मेरो पसल वरिपरि कोही पनि छैन, अफिसहरू पनि बन्द छ, सेक्रेट हुन्छ, सेपरेट हुन्छ, हामी लक गरेर सिसा लक गरेर भित्र मिटिङ गरौँ, उहाँलाई चाहिँ यहीँ बोला, सुशीलाको अगाडि मुख देखाउने हिम्मत छ कि छैन उहाँको, बोला यहाँ आउनु सुशीलाकोमा भन, बोला म कुरा गर्छु भनेर पनि भने, म्यासेज गरेँ, म्यासेजको रिप्लाई आएन, कलहरू गरेँ, केही पनि रिप्लाई रेस्पोन्स भएन। त्यो पनि मलाई खुल्दुली भएर फोन गर्दै गर्दाखेरि फोन लागेन। एकछिन पछि एकजना दाई आयो, त्यो कबाडीहरू लिएर हिँड्ने दाई आउनुभयो। अनि त्यो दाईलाई चाहिँ मैले मेरो भित्रबाट निस्केको कार्टुनहरू दाई लिएर जानु भनेर दिएँ। पल्लो गल्लीमा एउटा केटीले यस्तो गर्यो, एम्बुलेन्स आएर लग्यो भन्यो। अनि अब उसले फोन नउठाइदिने, त्यो दाईले साइड त्यतै बताइदिने भएको भएर म एकदमै आत्तिँदै गएँ। जाँदाखेरि त्यहाँबाट निकालेर लगिसकेको थियो उनीहरूलाई।